सम्पूर्ण प्रभुका दास दासीहरू जो जो फेसबुकबाट जोइन हुनुभएको छ, जो युट्युबबाट जोइन हुनुभएको छ, जो जुमबाट जोइन हुनुभएको छ, सम्पूर्ण प्रभुका दास दासीहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा अभिवादन गर्न चाहन्छु। जयमसिह। आज हामी यो समयमा फेरि वचनको समयमा आइपुगेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वरले आज तपाईँहरू मेरो बिचमा के बोल्दै हुनुहुन्छ? परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। परमेश्वरले हर तरहले, विभिन्न प्रकारले, विभिन्न माध्यमबाट, विभिन्न मानिसहरूको मुखबाट परमेश्वरले बोल्नुहुन्छ। परमेश्वर यसरी बोल्नुहुन्छ कि साँच्चै नै परमेश्वर सत्य हुनुहुन्छ। त्यसैले आज परमेश्वरका सत्य वचनहरू हामी हेर्नेछौँ। परमेश्वरले आज बेलुका तपाईँको र मेरो बिचमा के बोल्न चाहँदै हुनुहुन्छ? प्रियजनहरू, परमेश्वरले जुन प्रकारको बोल्नु भएको छ त्यो कुराहरू तपाईँको माझमा म प्रकट गर्न गइराखेको छु। परमेश्वरले भन्नुभयो प्रेरितको पुस्तकबाट बोल्नको लागि, अनि आज हामी फेरि 2 अध्यायमा नै छौँ। परमेश्वरको वचन लिएर आएको छु 2 अध्यायबाट। अनि आजको वचन चाहिँ बिहानको वचनको कन्टिन्युएसन हो, अथवा बिहानको वचन के थियो त? बिहानको वचनको शीर्षक थियो आइडेन्टिफाई the false apostles, अथवा तपाईँ हाम्रो बीचमा भएका जति पनि झुट्टा प्रेरितहरू हुन्छन् ती झुट्टा प्रेरितहरूलाई चिन्नुहोस्। झुट्टा प्रेरितहरूलाई चिन्ने तरिका के के हुन् त भन्ने बारेमा आज बिहान परमेश्वरको वचनबाट हामीले हेर्दै थियौँ। र आज बिहानको वचनको भाग थियो 30औं। र अहिले अनि त्यो बिहानको वचनको आधार के थियो त भन्दा प्रेरित 2 अध्यायको 41 देखि 47 सम्म। र आजको बेलुकाको पनि म त्यही नै कुरालाई कन्टिन्युएसन गर्न चाहन्छु। र यो वचन दुई भागमा बाँडिएको थियो। एउटा चाहिँ झुट्टा प्रेरितलाई चिन्ने तरिका र अर्को प्रेरितहरू र मण्डली बीचको सम्बन्धको कुराहरू तपाईहरुलाई म बताउँदछु अब। अनि यो वचन चाहिँ यही प्रेरितको 2 को 41 देखि 47 नै आधार राखेर म तपाईहरुको माझमा बताउँदछु। र प्रेरितको 41 देखि 47 के भनेको थियो भनेदेखि त्यहाँ जब पेन्टिकोसको दिनमा पत्रुसले परमेश्वरको वचन प्रचार गरिसकेपछि त्यहाँ चाहिँ के भयो त भन्दा प्रेरितहरूले प्रेरितीय सेवाकाई गर्न सुरु गरेको कुराहरू हामी पाउँदछौँ। विशेष गरेर शिक्षा दिने काममा, वचनको कुरा सिकाउने कुरा भन्नुको मतलब शिक्षा दिने कामलाई, त्यसपछि सङ्गति र रोटी भाँच्ने अर्थात् प्रभुको भोज गर्ने कुराहरूमा विशेष गरेर प्रेरितहरूले त्यहाँ चाहिँ लिड गरेको कुराहरू पाउँदछौँ। त्यति मात्र होइन, परमेश्वरले प्रेरितहरूसँग काम गरेर प्रेरितहरूलाई प्रयोग गरेर विभिन्न किसिमका चिन्ह र आश्चर्य कर्महरू पनि गरेको कुराहरू हामी पाउँदछौँ। र त्यसै सन्दर्भमा प्रेरितहरूलाई कसरी चिन्ने त, झुट्टा प्रेरितहरू र साँचो प्रेरितलाई कसरी चिन्ने भन्ने सन्दर्भमा तपाईँहरूको माझमा केही पोइन्टहरूको बीच बारेमा मैले बिहान कुरा गरिसकेको छु। त्यो मध्ये थियो के त भन्दा एउटा थियो प्रेरितहरूको प्रेरित अथवा नमुना प्रेरित येशू ख्रीष्टको बारेमा कुरा गरेका थियौँ। त्यस्तै गरिकन जो नमुना प्रेरितको रूपमा काम गर्दैन त्यो प्रेरित होइन भनेर हामीले भनेका थियौँ। त्यस्तै प्रेरित के हुन्छ त भन्दा कुनै ढुङ्गोको आधारमा राखिएको ढुङ्गाहरू भन्ने कुराहरू पनि गरेको थियौँ दोस्रोमा। तेस्रोमा हामीले भनेका थियौँ अवैधतालाई वैधतामा व्यवस्थित गर्ने अख्तियार पाएको व्यक्ति प्रेरित हुन्छ भनेर भनेका थियौँ। त्यस्तै गरिकन प्रेरित भनेको यस्तो व्यक्ति हुन्छ जसको लागि सिंहासन अथवा स्वर्गमा सिंहासन तयार गरेर राखिएको छ। त्यो सिंहासन कतिवटा छ त भन्दा जम्मा 12वटा मात्रै छ। त्यस कारणले प्रेरितहरू जो त्यो 12 जना प्रेरितहरू छन् त्यो सिंहासनमा बस्ने प्रेरितहरू छन्, जसलाई मत्तीको 19:27 देखि 28 भनेको थियो कि 12 प्रेरितहरू त्यहाँ जानेछन्। ती 12 प्रेरितहरू गएर त्यो सिंहासनमा बस्नेछन् र इजरायलीहरूको के गर्नेछन्, न्याय गर्नेछन् प्रभु येशूसँग बसेर। भनेपछि अब त्यो 12 जना प्रेरितहरू त हामीसँग भइसकेको छ बाइबलमा। अब कोही मान्छेले म प्रेरित हुँ भन्छ भने त्यो पक्का पनि झुटो प्रेरित हो, नत्र भने उसले आफ्नो सिंहासन स्वर्गमा यहाँ छ भनेर परमेश्वरको वचनबाट देखाउन सक्नु पर्दछ। देखाउन नसकेको अवस्थामा ऊ प्रेरित होइन भन्ने कुराहरू हामी स्पष्ट बुझ्न सक्दछौँ। त्यस्तै गरिकन प्रेरितहरू के हुन्छ त भन्दा ईश्वरतान्त्रिक अथवा थियोक्रासी र डेमोक्रासी मध्ये ईश्वरक्रासी भनेको ईश्वरतान्त्रिक हो। ईश्वरतान्त्रिक भनेको बाइबल अनुसारको सरकार र प्रजातान्त्रिक भनेको संविधान अनुसारको सरकार।
एकातिर बाइबल छ, एकातिर देशको संविधान छ, म संविधान अनुसार चल्छु भन्छ भने त्यो प्रेरित हुन सक्दैन। तर उसले चाहिँ ईश्वरतान्त्रिक अनुसार चलेको हुनुपर्दछ, किनभने ईश्वरतान्त्रिकमा जुन प्रकारको बाइबलमा लेखिएका नियमहरू छन् ती संसारका हरेक संविधानभन्दा माथिका छन्, अनि त्यो यदि मान्दैन भने त्यो प्रेरित हुन सक्दैन। त्यसैले प्रेरित भनेको को हो त भन्दा मण्डलीको बारेमा बोल्ने, मण्डलीलाई के गर्ने त भन्दाखेरि हेरचाह गर्ने काम चाहिँ प्रेरितले गरेको हुनुपर्छ। र प्रेरित भनेर कसरी हामी चिन्छौँ भने फेरि अर्को कुरा, परमेश्वरको प्रकाश अधिकार सहित बोल्न सक्ने व्यक्ति हुनुपर्दछ। त्यस्तै गरी अर्को कुरा हामीले के भनेका थियौँ बिहान त भन्दाखेरि प्रेरित भनेको अमुक संस्था अथवा सम्प्रदायमा सीमित नभएको व्यक्ति, कुनै डेनोमिनेसन, कुनै पनि पदमा लोभिएको नलोभिएको व्यक्ति, एकदम स्वतन्त्र व्यक्ति हुनुपर्छ। त्यो व्यक्ति चाहिँ के हो त? प्रेरित हो भनेर हामीले भनेका थियौँ। अब वचनको दोस्रो भागमा हामी आउँदछौँ। आजको दोस्रो भागमा हामी रहेको छ प्रेरित र मण्डली बीचको सम्बन्ध। प्रेरित र मण्डली बीचको सम्बन्ध कस्तो हुनुपर्छ? प्रियजनहरू, आजको यो वचनको भाग रहेको छ 31। प्रेरित र मण्डली बीचको सम्बन्ध कस्तो हुनुपर्छ भने पिता र पुत्रको जस्तो हुनुपर्छ, अर्थात् पिता र सन्तानको जस्तो हुनुपर्छ, अर्थात् एउटा परिवारको जस्तो हुनुपर्छ। जस्तो पिताको भूमिका हामी हेर्न सक्छौँ। पिताको भूमिका भनेर हामीले हेर्दै गर्दाखेरि प्रेरितले वरदान दिन्छ र मण्डलीहरूलाई बलियो बनाउँछ। त्यसैलाई के भन्छ भनेदेखि अपोस्टलिक बुवाहरूले अथवा त्यसमा चाहिँ के प्रेरितीय गुरुबाहरू भन्नुपर्छ। अब हामीले प्रेरितीय पिताहरूले चर्चहरूलाई बलियो बनाउने एउटा मात्रै उनीहरूको के त भन्दाखेरि फोकस गरेको हुन्छ। जसरी प्राकृतिक पिताले परिवारहरूलाई बलियो बनाउँछ कि बनाउँदैन? एउटा घरमा प्राकृतिक पिता हुन्छ, त्यो प्राकृतिक पिताको उद्देश्य के हुन्छ? आफ्नो घरमा स्वतन्त्रता होस्, शान्ति होस्, सबैजना सक्षम हुन्, सबैजना के भन्छ एजुकेटेड हुन् भन्ने चाहन्छ। त्यस्तै गरी प्रेरितले पनि हरेक मण्डलीलाई उसले यो प्रकारले हेर्छ कि यसमा पनि एजुकेसन होस्, यानि कि परमेश्वरको वचन असल प्रकारले बुझ्न सक्ने मानिसहरू हुन्, आत्मामा बलियो मानिसहरू हुन्। अनि त्यो प्रकारले उसले के गर्नुपर्छ, एउटा पिताले एउटा परिवारलाई व्यवहार गरेको जस्तो गरेर प्रेरितले मण्डलीहरूलाई गर्छ। फेरि एउटा मण्डली होइन मात्रै होइन, प्रेरितको मण्डली एउटा मात्रै हुँदैन, सारा मण्डलीहरूलाई उसले उस्तै नै व्यवहार गरेको हुन्छ। यी आत्मिक पिताहरूलाई, यिनीहरूलाई आत्मिक पिता पनि भन्न सकिन्छ। र आत्मिक पिताले हात राखेर चर्चलाई स्थापना गर्छन् र चाहिँ यिनीहरूले के गर्छन् त यिनीहरूको सेवाकाईले व्यक्तिगत विश्वासीहरूलाई चर्चलाई फाइदा पुग्दछ। प्रियजनहरू, कतिपय मानिसहरूले चाहिँ के भने हामी आत्मिक पिता हौँ भनेर भनेका छन्। हुन त्यो के भनेको भन्दै म प्रेरित हुँ भनेको। अनि यो म प्रेरित हुँ भन्नुको मतलब के त? प्रेरित हुँ भन्ने मानिसहरू त धेरै आउँछन्, तर उसको चाहिँ मुख्य गरेर उसको स्वर्गमा एउटा सिंहासन, 12वटा सिंहासन मध्ये उसको एउटा हो कि होइन? किनभने प्रभु येशूले डिक्लियर गरिसक्नु भएको छ त्यहाँ 12वटा सिंहासन हुनेछन्। मत्तीको 19:27-28 हेर्नुहोस्, त्यहाँ कुरा प्रष्टसँग भनिएको छ कि उनीहरूको सिंहासन छ कि छैन, छ भने त्यो कुन चाहिँ हो, यदि होइन त्यो सिंहासन पहिला नै अकुपाई गरिसकेको छ भने, अर्थात् चाहिँ पहिला नै त्यो सिंहासनमा कोही बस्नेवाला छ, बाइबलले त्यसो भन्छ भने वास्तवमा प्रभु येशूले छुट्याएको प्रेरितहरू चाहिँ बाइबलमा मात्रै लेखिएका मानिसहरू हुन् भनेर हामीले बुझ्नु पर्दछ। त्यसले गर्दाखेरि तर उसले के गर्न सक्छ? प्रेरितीय सेवाकाई चाहिँ गर्न सक्छ। प्रेरित र प्रेरितीय सेवाकाईमा फरक छ। प्रेरित भनेको नाउन हो, प्रेरितीय सेवाकाई भनेको चाहिँ के हो भने एडजेक्टिभ हो। अथवा त्यो भनेको मतलब के हो भनेदेखि प्रेरित भनेको एकजना व्यक्ति हो, प्रेरितीय सेवाकाई भनेको के हो त भन्दा प्रेरितले गरेको जस्तो सेवाकाई गर्ने। अब त्यस्तो त हामीहरू प्रेरितीय सेवाकाई मात्र होइन, क्राइस्टले गरेको ख्रिस्टीय सेवाकाई हामी गर्छौँ। ख्रिस्टीय सेवाकाई गर्छौँ भनेपछि हामी ख्रिस्ट भयौँ त? भएनौँ नि। उनीहरू प्रेरितीय सेवाकाई गर्छु भन्छन् भने उनीहरू प्रेरित भए त? भएन नि। त हामी चाहिँ उनीहरू प्रेरितीय सेवाकाई गर्छु भन्छन् झुटा प्रेरितहरूले, त्यसै कारण म प्रेरित हुँ भन्छन् भने हामी त ख्रिस्टीय सेवाकाई गर्छौँ। ख्रिस्टीय सेवाकाई भनेको त प्रेरितीय सेवाकाई भन्दा माथि हो। ख्रिस्टीय सेवाकाई गर्ने मान्छे चाहिँ ख्रिस्ट हुन्छ त? येशू ख्रिस्ट हुन्छ त? हुँदैन नि। त्यो चाहिँ के भनेको भने ख्रिस्टीय सेवाकाई गर्नु भनेको येशू ख्रिस्टले गरेको जस्तै सेवा दिनु भनेको हो। अनि प्रेरितीय सेवाकाई भनेको के हो? प्रेरितहरूले गरेको जस्तै गर्नु, सेवा दिनु भनेको हो। अब प्रेरितले गरेको सेवाकाई र ख्रिस्टले गरेको सेवाकाईमा के फरक छ त भन्दा केही फरक छैन।
ख्रीष्टले गरेको सेवाकाई नै, किनभने येशू ख्रीष्ट नै प्रेरितहरूको प्रेरित, साँचो प्रेरित भनेर हिजो बिहानै हामीले कुरा गरिसक्यौँ। त्यसकारण प्रभु येशू नै प्रेरित हुनुहुन्छ र साँचो प्रेरित हुनुहुन्छ, प्रेरितहरूको पनि प्रेरित हुनुहुन्छ। त्यसकारण प्रेरितहरूले येशू ख्रीष्टले गरेकै प्याटर्नमा उनीहरूले सेवाकाई गरे भने, प्रेरितहरूकै प्याटर्नमा कसैले सेवाकाई गर्छ भने ऊ ख्रिस्टीय सेवाकाई पनि भयो र के भन्छ प्रेरितीय सेवाकाई पनि हामी भन्न मिल्छ। किनभने जसले बाइबललाई विरोधाभास हुने प्रकारले सेवाकाई गर्छ उसको बाइबलमा कुनै पनि प्रकारको स्थान छैन, स्वर्गमा स्थान छैन, परमेश्वरको राज्यमा स्थान छैन। जो मान्छेले परमेश्वरले बताए अनुसार सेवाकाई गर्छ भने, उसले अगुवा भएर गर्छ भने उसले एउटा पिताको भूमिकामा गर्नु पर्दछ। पिताको भूमिकामा गर्नु पर्दछ भनेको त्यहाँ कुनै किसिमको चाहिँ के हुनु हुँदैन त भन्दा त्यहाँनिर चाहिँ स्वार्थ हुनु हुँदैन। प्रियजनहरू, वचनले के भन्छ? प्रेरितको 15:41 भन्दछ, मण्डलीहरूलाई बलिया गराउँदै तिनले सिरिया र किलिकियाको भ्रमण गरे। भनेको मतलब के हो त भन्दाखेरि कसले भ्रमण गरे? यो पावलले भ्रमण गरे। किन भ्रमण गरे त भन्दा मण्डलीहरूलाई बलिया बनाउनलाई। के ती मण्डलीलाई बलिया बनाउनलाई भ्रमण गर्नु पर्थ्यो? त्यो उनले सुरु गरेको मण्डली हो र? होइन। कतिपय उनले नै सुरु गरे होला, कतिपय गरेनन्। तर उनले सुरु गरे तापनि मण्डली आफ्नै हो, उनले सुरु नगरे तापनि मण्डली आफ्नै हो। यो नेपालभरिमा जतिजना अहिले एउटा भनाइ छ नि, यो मण्डली मेरो हो भन्ने चलन छ क्या पास्टरहरूको, कतिजनाको, धेरैको त होइन। कतिजनाले भन्छ यो मण्डली मेरो हो, यो मेरो मण्डलीका मान्छेहरू मेरै भेडा हुन्, मेरै सम्पत्ति हुन्, अनि कुनै अर्को मण्डलीमा गयो भने ऊ मेरो सम्पत्ति चोर्यो, ऊ मेरो भेडा चोर्यो भनेर भने यो चाहिँ एकदम दियाबलसको युक्तिले गर्दा भएको हो प्रियजनहरू। त पावलले के गर्थ्यो भने जुनसुकै मण्डलीमा गए तापनि यो मण्डली मेरो हो, किनभने यो मण्डली येशू ख्रीष्ट अन्तर्गतको हो। यदि कसैले यो मण्डली मेरो हो भन्छ भनेदेखि त्यो येशू ख्रीष्टको जगमा बसेको मण्डली होइन, त्यो त व्यक्तिगत क्लब जस्तो मात्रै हुँदछ। अनि त्यहाँ भएका मानिसहरू व्यक्तिगत क्लबका सदस्य जस्तो मात्रै हुन्छ। भनौँ हामी हेरौँ न, हिन्दूबाट नै, हिन्दूको साथीहरूबाट नै हामी हेर्न सक्छौँ, विभिन्न ठाउँमा मन्दिर हुन्छ, त्यो अर्को ठाउँमा हाम्रो गाउँमा पनि मन्दिर छ, तपाईँको गाउँमा पनि मन्दिर छ, उसको गाउँमा पनि मन्दिर छ। अनि उसको मान्छे आएर अर्को गाउँको मन्दिरको मान्छे आएर अर्को गाउँको मान्छे आएर आफ्नो मन्दिरमा नगइकन पल्लो गाउँको मन्दिरमा गयो भने पल्लो आफ्नो गाउँको मन्दिरमा भएको पुजारीले वरको मन्दिरको पुजारीलाई गाली गर्छ, मेरो भेडा लगिस् त्यहाँ किन दर्शन गराउन लगिस् भन्छ? भन्दैन नि। उनीहरू त त्यसो भन्दैन भने हामीले हेर्नुहोस्, मन्दिर, मस्जिद, सभाघर, चर्च भनेको त कुनै एकजना व्यक्तिको हुँदैन प्रियजनहरू हो। त्यस कारणले गर्दाखेरि हामीहरूले यो कुरालाई हटाउनु पर्दछ। जसले मेरो मण्डली भन्छ त्यो चाहिँ एउटा उसको क्लब हो भन्ने कुरा बुझ्नुहोस्। जसले मेरो मण्डलीमा मेरो निर्णय चल्छ भन्छ, मैले जे भन्यो त्यो गर्नुपर्छ भन्छ, उसको आफ्नै क्लब जस्तो हुँदछ। किनभने मण्डली भनेको कसैको पनि हुँदैन, प्रभु येशूको हुँदछ। त्यसैले गर्दा यी प्रेरितहरूले के सिकाउँछन् भनेदेखि सबै मण्डली बलियो हुनुपर्छ। केमा बलियो हुनुपर्छ? विश्वासमा बलियो हुन पर्दछ। त्यसैले विश्वासमा बलियो हुनु भनेको मतलब के हो त? ग्रिक भाषामा यसलाई के भन्छ त भन्दा यो भाषालाई इपिस्टेरिजो भन्छ। एपिस्टेरिजो भनेको के हो त? बलवान बनाउनु भनेको। यसरी एपिस्टोरिजो भनेर चाहिँ यसलाई अनुवाद गरिएको छ। यसको अर्थ के हुन्छ भनेदेखि बलियो बनाउनु अथवा पुनः स्थापना गर्नु। बलियो बनाउनु अथवा त्यो कमजोर छ भने त्यसलाई बलियो बनाउनु। कमजोर छ भने बलियो बनाउनुको अर्थ के हो त? मण्डलीमा आत्मिकता कमजोर छ भने, त्यहाँका मानिसहरूले धर्मशास्त्रलाई बुझेका छैनन् भने धर्मशास्त्रलाई बुझाइदिनु, धर्मशास्त्रलाई बुझाउने त्यहाँ चाहिँ के भनेदेखि एउटा संयन्त्र खडा गर्नु र त्यहाँ चाहिँ के भनेदेखि परमेश्वरको वचनलाई असल प्रकारले इन्टरप्रिटेसन गर्दै के गर्नु त भन्दाखेरि चाहिँ बताउनु, सत्य प्रकारले, बाइबलीय प्रकारले, के भन्छ भनेदेखि युनिभर्सल ट्रुथलाई सम्झेर बाइबल अनुसार व्याख्या गरिदिनुलाई त्यहाँ चाहिँ शिक्षा दिनु भन्दछ। अघि भर्खरै दिउँसोतिर मैले मेरो फेसबुकको लाइभमा हालेको थिएँ कि कतिजना गुरुजीहरूले भनेका छन् लसुन र प्याज कहाँबाट उत्पत्ति भयो भनेर चाहिँ भनेका छन्। अनि चारजनालाई सोधिएको थियो, चारजनालाई हिन्दू गुरुहरूलाई सोधेको थियो, चारजनाले एउटै चिजलाई चार प्रकारको व्याख्या दिएका छन् प्रियजनहरू। ठिक त्यस्तै गरिकन हाम्रो चर्चमा तपाईँ हामी जतिजना जतिजना पास्टरहरू छन्, जतिजना गुरुहरू छौँ, ती सबै मानिसले एउटै कुरालाई, एउटाले प्याज र लसुन भनेको एउटा चिज भन्छ, एउटाले प्याज र लसुन भनेको अर्को चिज भन्छ, अर्काले प्याज र लसुन भनेको अर्को चिज भन्छ, तैपनि उनीहरूले धर्मशास्त्रले नै भनेको भन्दैछ। प्रियजनहरु हो, झुट्टा शिक्षाहरू भनेको त्यस्तो हुन्छ। हाम्रो इसाई धर्ममा पनि कतिजना पास्टरहरू अथवा गुरुहरूले के गरेका छन्, परमेश्वरको वचनमा भनिएको छ भन्दै झुट्टा शिक्षा प्रचार गरेका छन्। त्यसले गर्दाखेरि मण्डली बलियो हुन सक्दैन न, अनि त्यो चाहिँ के भने अपवित्रताको मार्गमा जान्छ, परमेश्वरलाई उसले गलत प्रकारले बुझेको हुन्छ। त्यसैले प्रेरितहरू र मण्डलीको बीचको सम्बन्ध चाहिँ कस्तो हुन्छ त भन्दा, प्रेरितहरूले मण्डलीलाई, सबै मण्डलीलाई आफ्नै मण्डली सम्झेर, आफ्नै प्रभुको मण्डली सम्झेर, आफ्नै प्रभुको शरीरलाई शरीर सम्झेर त्यहाँ उनीहरूले झुटो शिक्षालाई होइन तर साँचो शिक्षा सिकाउने कामहरू गर्दछन् र त्यो मण्डलीलाई बलियो बनाउँछन् विश्वासमा, आत्मिक रूपमा। यसको अर्थ के हो त भन्दाखेरि पुनर्स्थापना पनि भन्न सक्छौँ हामीहरू। मण्डली स्थापना त गर्यो, तर त्यहाँ दिने जुन शिक्षा छ त्यो शिक्षा बाइबलीय अनुसारको छैन भनेदेखिलाई त्यो वास्तवमा मण्डली हुन सक्दैन। फर इक्जाम्पल हामी हिन्दूकै कुरा गरौँ एकछिनलाई। हिन्दूकै मन्दिरमा तपाईँले हिन्दूको मन्दिरमा चाहिँ तपाईँ कति पहिला जानु होला नि त मन्दिरमा, म त कति मन्दिरमा गएको छु नि त। अनि ती मन्दिरहरूमा तपाईँले जाँदाखेरि जे त्यहाँ गर्नु हुँदैन भन्ने कुरा थियो त्यही त्यहाँ गर्नुभयो भने अनि त्यो मन्दिर के मन्दिर रहन्छ? रहँदैन प्रियजनहरू, रहँदैन। जस्तो उदाहरणको लागि तपाईँले कुनै चाहिँ जस्तो गणेशको मन्दिरमा गएर बलि भोग दिनुभयो भनेदेखि त्यो गणेशको मन्दिर गणेशकै मन्दिर भएर बस्छ? बस्दैन प्रियजनहरू, किनभने गणेशलाई रगत काटेर चढाउनु हुँदैन भन्ने चाहिँ हिन्दू धर्मशास्त्रमा छ। त्यस कारणले गर्दाखेरि जसरी जे प्रयोजनको लागि त्यो बनाइएको हो त्यही प्रयोजनको लागि प्रयोग हुन जरुरी छ। जस्तो मण्डली भनेको के हो त, त्यहाँ मण्डलीमा कस्तो किसिमले शिक्षाहरू दिनुपर्छ, त्यहाँ ती कुराहरूलाई चाहिँ हामीले के गर्नुपर्छ त, अर्थात् प्रेरितहरूले त्यो कुरालाई चाहिँ फोकस गर्दछन् र परमेश्वरको वचन सिकाउने, प्रार्थना गर्ने, आराधना गर्ने, प्रभु भोज खाने, अनि त्यसपछि एकले अर्कालाई वास्ता फिक्री गर्ने, अनि परमेश्वरमा अरू कुरा केही नगर्ने, लेनदेनका कुरा, व्यापारका कुरा आदि इत्यादि सांसारिक कुरा, अनि सबै घरका कुरा, श्रीमानका कुरा काट्ने, गाउँका कुरा काट्ने, यो केही पनि गर्न पाइँदैन। मण्डलीभित्र पसिसकेपछि आत्मिक रूपमा तपाईँ रहनुपर्छ भनेर प्रेरितहरूले त्यो कुरालाई फोकस गर्दछ। फेरि पनि प्रेरितहरूले के गर्दछ त भन्दा फाइभ फोल्ड मिनिस्ट्री भन्ने हुन्छ नि, जस्तो कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही टिचरहरू, कोही चाहिँ के भनेदेखि पास्टरहरू भनेर जुन प्रकारको भनिएको छ, त्यो कुरालाई प्रेरितहरूले के गर्छ त भन्दाखेरि एकदमै धेरै चाहिँ के गर्छ, प्रमोसन गर्दछ। तिनै 5 गुणा सेवाकाई पनि भन्छौँ हामी। 5 गुणा सेवाकाईले चर्चलाई परमेश्वरको अनुग्रहको एउटा विशेष आयाम प्रदान गर्दछ। 5 गुणा सेवाकाई, फाइभ फोल्ड मिनिस्ट्रीभित्र को पनि परेको हुन्छ, प्रेरितीय सेवाकाई पनि परेको हुन्छ। तर फाइभ फोल्ड मिनिस्ट्रीमा प्रेरितीय सेवाकाई लेखेको छैन, प्रेरित मात्रै लेखेको छ। त त्यो प्रेरित लेख्नुको अर्थ के हो? यो प्रेरितको जमानामा प्रेरितहरूले काम गरिराखेको अवस्थामा लेखेको कारणले गर्दा, प्रेरितहरूले काम गर्नुपर्ने अवस्था त्यहाँ भएको कारणले गर्दा प्रेरितहरू भनेर लेखिएको हो। तर अहिले जतिजनाले प्रेरित हुँ भन्छ उनीहरू प्रेरित होइनन्, तर उनीहरूले गरेको सेवाकाई चाहिँ प्रेरितीय सेवाकाई हुन सक्छ। प्रेरितीय सेवाकाई भनेको फेरि पनि के हो त भन्दाखेरि एकदमै परमेश्वरमा समर्पित भएर गर्ने सेवाकाई हो। त्यसको बारेमा तपाईलाई म अलिकति एकछिन बताउँदछु। यस्तो शिक्षाको प्राप्तिको माध्यमबाट शरीरमा के गर्छ त भन्दा विश्वास गर्नेहरू बलियो हुन्छन्, यानि कि प्रेरितहरूले चर्चमा गएर विश्वासीलाई बलियो बनाउने काम गर्छ, सिकाउने काम गर्छ, पुनर्स्थापना गर्ने काम गर्छ। राज्यमा पूर्ण रूपमा तीव्र र सक्रिय रूपमा सन्तहरूले काम गर्नको लागि सिकाउँछ, यानि कि पवित्र हुनुपर्छ भन्ने कुराहरू सिकाउँदछ। प्रेरित सेवाकाई चर्चमा व्यक्तिगत विश्वासीका लागि लाभदायक हुनुपर्छ, यानि कि एउटा चर्चमा प्रेरितीय सेवाकाई भएको छ भने सबै व्यक्ति लाभदायक हुनुपर्छ र कोही पनि त्यसमा फरक हुनु हुँदैन, कसैलाई पनि दायाँ बायाँ गर्नु हुँदैन, कसैलाई पनि पक्षपात गर्नु हुँदैन, नत्र भने परमेश्वरले दिएको जुन प्रेरितीय सेवाकाईको उपहार छ त्यो उपहारलाई के मिसयुज गरेको चाहिँ के लाग्छ त भन्दाखेरि अपराध लाग्ने सम्भावना छ।
अब यहाँनिर रोमीको 1:11 के भन्छ भने, किनकि म तिमीहरूलाई भेट्न चाहन्छु कि म तिमीहरूलाई के आत्मिक वरदान दिन सकौँ, अन्तमा तिमीहरू स्थापित हुन सक। भनेपछि प्रियजनहरू, प्रेरितीय सेवकाई भनेको कस्तो रहेछ त? एउटा पिताले गर्ने जस्तो भूमिका। पिताले के गर्छ? आफ्नो बच्चाहरूलाई के गर्छ? वरदान दिन्छ, आशिष दिन्छ, उत्साह दिन्छ, उनीहरू कोही डिप्रेसनमा परेको भएदेखि उत्साह दिएर स्थापित गर्छ। त्यस्तै प्रेरितीय सेवाकाईमा पनि पावलले यहाँ भनिराखेको के छ भने, म त्यहाँ आएर तिमीहरूलाई के गर्न चाहन्थेँ त भन्दाखेरि म तिमीहरूलाई वरदान दिन सकौँ ताकि तिमीहरू स्थापित हुन सक। ताकि के हुन सक? तिमीहरू स्थापित हुन सक। के भनिएको छ यहाँ? पावलले भनेको छ कि त्यहाँका मानिसहरूलाई भनेको छ कि म त्यहाँ आउन चाहन्छु, तिमीहरूलाई वरदान दिन चाहन्छु ताकि तिमीहरू के हुन सक? परमेश्वरमा एकदम चाहिँ बलियो हुन सक। यसको मतलब प्रियजनहरू हो, एउटा बुवाले छोराछोरीलाई शिक्षा दिन्छ, दीक्षा दिन्छ, अनि त्यस्तै उत्साह दिन्छ, अनि त्यस्तै गरिकन उसले सकेसम्म कामहरू गर्दछ र उसलाई स्थापित गर्दछ, उसलाई आफ्नो खुट्टामा उभिन सक्ने बनाउँदछ। त्यस्तै गरिकन यो जुन प्रकारको वरदान दिने कुराहरू, अर्थात् प्रेरितले पनि हरेक चर्चमा उसले कुनै पनि प्रकारको भेदभाव नगरिकन उसले के गर्छ त भन्दा सेवाकाई गर्दछ, शिक्षा दिँदछ, बलियो बनाउँदछ। त्यसकारण आजका दिनहरूमा तपाईँले हेर्नुहोस्, कति म प्रेरित हुँ भन्ने हुन्छ, तर उनीहरूले पक्षपातको कुरा गर्छन्, एउटै चर्चको कुरा गर्छन्, मेरो चर्च भन्छन्, मेरो डेनोमिनेसन भन्छन्। यो कुरा चाहिँ के भने दियाबलसबाट आएको कुरा हो भनेर हामीले बुझ्नुपर्छ। त्यस्तै गरी गलाती 1:9 भन्छ, हामीले पहिले भने झैँ म फेरि भन्छु, यदि कसैले तिमीहरूलाई प्राप्त गरेको सुसमाचार बाहेक अरू कुनै सुसमाचार प्रचार गर्छ भने ऊ श्रापित होस्। गलाती 1:9 भन्छ। पावलले यहाँ स्पष्ट रूपमा के भनेको छ भनेदेखि, यदि मैले प्रचार गरेको जस्तो सुसमाचार अरू कसैले तिमीहरूलाई प्रचार गरेको छैन, मैले प्रचार गरेको भन्दा बाहेक फरक किसिमले प्रचार गरेको छ भने त्यो श्रापित होस्। भनेपछि आज कतिजना मानिसहरू म हुँ, म क्रिस्चियन हुँ, म प्रेरित हुँ भनेर भनिने मानिसहरू जति छन्, अनि ती मानिसहरूले परमेश्वरमा भनिएको जस्तो जुन प्रकारको वचन प्रचार गरेको छैन भने ऊ के त श्रापित हुँदछ। प्रियजनहरू, त्यसैले गर्दाखेरि त्यस्तो मानिसहरूसँगको वचन सुनेर उनीहरू श्रापित भएका छन्, उनीहरूसँगै आफू पनि श्रापित हुनलाई कसलाई मनपर्छ? त्यसकारणले हामीले परमेश्वरको वचनमा राम्रोसँग शिक्षा लिएर कसले के भन्दैछ, कसले के भन्दै छैन, कसले भनेको बाइबलीय हो, कसले भनेको बाइबलीय होइन भन्ने कुराहरू हामीले पत्ता लगाएर विश्वासमा एकदमै अडिग हुनुपर्छ भन्ने कुरामा यी प्रेरितहरूले जोड दिएका हुन्छन्। यहाँनिर एउटा वचनमा गलाती 1:6 भनिएको छ, मलाई आश्चर्य लागिरहेको छ कि ख्रीष्टको अनुग्रहमा तिमीहरूलाई बोलाउनेहरूलाई यति चाँडै त्यागेर तिमीहरू भिन्न सुसमाचारतिर लागिराखेका छौ। अर्थात् यहाँ पावलले के भनिरहेछ गलातीहरूलाई भनेदेखि प्रभु येशूले तिमीहरूलाई बोलाउनु भएको जुन अनुग्रह छ, अर्थात् परमेश्वरको वचनमा तिमीहरू ठिकसँगले अध्ययन नगरेर, परमेश्वरको वचनलाई ठिकसँगले नबुझेर तिमीहरू परमेश्वरको वचन यानि कि परमेश्वरकोसँगको विश्वासमा तर्की गएको कुरालाई देखेर म एकदम छक्क परेको छु। किन तिमीहरूले त्यसरी त्यागेको, किन त्यसरी तिमीहरूले परमेश्वरलाई त्यागेको, यो देखेर त म छक्क परेको छु भनेर भनिएको छ। त्यस्तै गरिकन यहाँनिर आज हामीले हेऱ्यौँ भनेदेखि कति मानिसहरूले क्रिस्चियन भएर पनि परमेश्वरको सत्य वचनलाई इन्कार गरेको कुराहरू हामी पाउँदछौँ। तर त्यस्तो कुरालाई प्रेरितहरूले एउटा आत्मिक पिताको रूपमा उनीहरूलाई के गर्छ त भन्दा उत्साह दिने र सिकाउने, बलियो बनाउने काम गर्छ। दोस्रो कुरा, प्रेम र हेरचाह गर्दछ। के गर्छ त भन्दा एउटा प्रेरित भएर प्रेम र हेरचाह गर्दछ। अर्थात् एक प्रेरितको मण्डलीप्रति भावुक प्रेम र हेरचाह हुन्छ। चर्चको वर्तमान अवस्थाले साँचो प्रेरितहरूलाई चर्चको लागि परमेश्वरको इच्छा र अभिप्राय खोज्न बाध्य पार्दछ। प्रेमको हृदय र चर्चको परिपक्वतालाई उसले के गर्छ, एकदमै एकदमै फोकस गरेर बिना निस्वार्थ सेवा गर्दछ। अर्थात् के गर्छ त, यो प्रेरितको उद्देश्य के हुन्छ?
चर्चलाई प्रेम गरौँ, चर्चलाई माया गरौँ, भावुक रूपमा माया गरौँ, हेरचाह गरौँ, ताकि उनीहरूको हृदयमा परिपक्वता आउन सकोस्। अनि यो किसिमले प्रेरितहरूले हरेक चर्चलाई उसले उत्तिकै प्रेम गर्दछ। जस्तो 2 कोरिन्थी 11:28 भन्दछ, के भन्छ? अनि अरू कुराहरू बाहेक सबै मण्डलीहरूका फिक्रीको बोझ म माथि छ। के को छ? मण्डलीहरूको फिक्रीको बोझ कोसँग छ? म माथि छ। म माथि छ भनेको के हो? प्रेरित माथि छ। जसले प्रेरितीय सेवाकाई गर्छ ऊ माथि पनि यो स्वतः आउँदछ। यहाँ कतिवटा मण्डलीको कुरा गरेको छ पावलले? मण्डलीहरूको, सबै मण्डलीहरूको कुरा गरेको छ। सबै मण्डलीहरूको फिक्री गर्ने, हेरचाह गर्ने, प्रेम गर्ने काम चाहिँ प्रेरितले गर्नु पर्दछ। त्यस्तै गरिकन तेस्रो कुरा हामी हेर्दछौँ कि धैर्यता, चिन्ह र चमत्कारको कामद्वारा चिनिएको व्यक्ति प्रेरित हुँदछ। उसँग धैर्यता हुँदछ। साँचो प्रेरितको चिन्हमा के हुन्छ? धैर्यता हुँदछ। चिन्ह र चमत्कारहरू गर्न सक्ने क्षमता हुँदछ। यानि कि परमेश्वरले ऊबाट चिन्ह र चमत्कारहरू गर्नुहुन्छ, आश्चर्य कर्मका कामहरू गर्नुहुन्छ। पावलले साँच्चै नै यी चिन्हहरूको बारेमा वर्णन गरेको कुराहरू हामी पाउँदछौँ। यहाँनिर हामी हेरौँ भने 2 कोरिन्थी 12:12 के भनिएको छ भने साँचो प्रेरितका लक्षणहरू चाहिँ के हुन्? पुरा धैर्यताका साथ चिन्हहरू, चमत्कारहरू र शक्तिका कामहरूद्वारा तिमीहरूको बीचमा प्रकट गरिएका थिए भनेर भनिएको छ। अर्थात् अनि यो चाहिँ के भने साँच्चै प्रेरितका लक्षणहरू चाहिँ के हुन्छ, अथवा प्रेरितहरूले के गर्छ त, अथवा मण्डली र प्रेरितको बीचमा सम्बन्ध कस्तो हुँदछ त भन्दा यस्ता प्रेरितहरू तपाईँहरूकोमा आयो भने कस्ता धैर्यताका साथ जीवन जिएका, चिन्हहरू परमेश्वरको चिन्हहरू गर्ने, चमत्कारहरू गर्ने, अनि पवित्र आत्माको शक्तिबाट कामहरू गर्ने, यस्ता कामहरू गर्ने मानिसहरू छ भने, यी साँचो शिक्षा दिने मानिसहरू छ भने ती मानिसहरू चाहिँ के हुन् त? मण्डलीको लागि एकदमै आवश्यक मानिसहरू हुन्। त्यसैले धैर्यता एक साँचो प्रेरितको पहिचान हो भनेर हामीले भुल्न कहिल्यै पनि हुँदैन। धैर्यता भनेको के हो? एउटा साँचो प्रेरितको पहिचान हो। जसमा धैर्यता छैन त्यो साँचो प्रेरित हुन सक्दैन। प्रियजनहरू, यो चरित्र एक भित्री गुण हो जुन परीक्षा र सतावटको भट्टीमा परीक्षण गरिन्छ, किनभने उसलाई धेरै सतावट दिएको हुन्छ अनि त्यो आगोको भट्टीमा उसलाई परीक्षण गरिएको हुन्छ अनि त्यसबाट पास गरेको हुन्छ अनि ऊ धैर्यतामा परिपक्व हुँदछ। यो याद गर्नुपर्ने महत्त्वपूर्ण छ कि एउटा प्रेरितको रूपमा एक व्यक्तिले धेरै सतावट र पीडाको सामना गर्न बाध्य हुन्छ। ठुलो लगनशीलताले प्रेरितको प्रमाणिकता के हुन्छ? निर्धारण गर्दछ। अर्थात् प्रेरित भनेको कस्तो हुन्छ? धेरै दुःख पाएको हुन्छ, धेरै कष्ट पाएको हुन्छ। किन यो धेरै कष्ट पाएको हुन्छ? परमेश्वरले नै त्यो दिनुहुन्छ, किनभने उसलाई परिपक्व बनाउनलाई। त्यसैले मत्तीको 24:9 के भन्छ? तब तिनीहरूले तिमीहरूलाई सङ्कटको लागि सुम्पिदिनेछन्, तिमीहरूलाई मार्नेछन्, मेरो नाउँको खातिर सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछन्। मत्तीको 24:9 भनिएको छ। प्रभु येशूले के भन्नुभयो आफ्नो चेलाहरूलाई? तिमीहरू प्रेरितहरू हो, त्यसकारण तिमीहरू धेरै दुःख र कष्ट भएर जानुपर्नेछ। जति धेरै दुःख र कष्ट भएर गयो त्यति धेरै तिमीहरू परिपक्व हुनेछौ। तिमीहरूले त्यो परिपक्वताको लागि त्यो जुन घृणा, त्यो जुन दुःख, त्यो जुन कष्ट, त्यो जुन सतावट, त्यसलाई कहिले पनि अस्वीकार नगर्नु। त्यस्तो हुन्छ प्रेरितहरू भनेको। प्रियजनहरू, त्यसैले प्रेरितहरूसँगको सम्बन्ध के हुन्छ त मण्डलीको भने यिनीहरू यति दुःख कष्ट गरेर परिपक्व भएर पनि मण्डलीलाई आफ्नो हृदय, आफ्नो प्राणभन्दा पनि धेरै के गर्न सक्ने हुन्छन्? प्रेम गर्न सक्ने हुँदछन्। किन त? अर्को पोइन्टमा भनेर भन्दछ, येशूको लागि मृत्यु वरण गर्न सक्ने, येशूको लागि मृत्यु वरण गर्न सक्ने व्यक्ति हुन पर्दछ। को? त्यो चाहिँ प्रेरित हो। किनभने यहाँनिर भनिएको छ कि के भनिएको छ भनेदेखि 1 कोरिन्थी 4:9-13 भनिएको छ कि किनभने मलाई लाग्छ कि परमेश्वरले हामीलाई अन्तिम प्रेषितहरू पठाउनु भएको छ, जसरी यो मृत्युको लागि नियुक्त गरिएको थियो। किनभने मलाई यस्तो लाग्छ परमेश्वरले हामी प्रेरितहरूलाई मृत्युदण्ड पाएकाहरूलाई जस्तै सबैभन्दा बढी प्रदर्शनमा राख्नु भएको छ। किनकि संसार, स्वर्गदूतहरू र मानिसहरूका निम्ति हामी तमासा भएका छौँ। हामी ख्रीष्टको खातिर मूर्ख छौँ, तर तिमीहरू त ख्रीष्टमा बुद्धिमान छौ। हामी दुर्बल छौँ, तर तिमीहरू बलिया छौ। तिमीहरूका आदर छ, तर हाम्रो चाहिँ अनादर छ। यस घडीमा हामी भोका र प्यासा छौँ, नाङ्गा छौँ, कुटाइ खाँदैछौँ, घरविहीन छौँ, आफ्नै हातले काम गरेर हामी मेहनत गर्छौँ अनि अपमानित हुँदा हामी आशीर्वाद दिन्छौँ, सताइँदा हामी सहन्छौँ, हाम्रो बदनाम हुँदा प्रेमपूर्वक जवाब दिन्छौँ। अहिलेसम्म हामी संसारका फोहोर र पृथ्वीका कसिङ्गर बनेका छौँ। भन्नुको मतलब के त भन्दाखेरि प्रेरितहरूले यस्ता धेरै दुःख र कष्टहरू भएर खुसी साथ भएर जानु पर्दछ अनि परिपक्व हुन्छ भनेर भनिएको छ। त्यस्तै 2 कोरिन्थी 4:9-11 ले भन्दछ, सताइएका छौँ तापनि त्यागिएका छैनौँ, प्रहार गरेर ढलेका छौँ तापनि नष्ट पारिएका छैनौँ। येशूको जीवन हाम्रा शरीरमा प्रकट होस् भनेर हामी उहाँको मृत्यु सधैँ हाम्रा शरीरमा बोकिहिँड्छौँ, किनभने हामी जीवित छँदा पनि येशूको खातिर सधैँ मृत्युको मुखैमा परिबस्छौँ। यस हेतुले कि येशूको जीवन हाम्रा मरणशील शरीरमा प्रकट होस्। अर्थात् यसले पनि के भनेको छ, जतिसुकै कष्ट भए तापनि हामी विश्वास छोड्ने छैनौँ, मण्डलीहरूलाई हेरचाह गर्ने काम हामी जारी राख्नेछौँ भनेर चाहिँ यसरी भनिएको छ। त्यस कारणले गर्दाखेरि मण्डली के भन्छ, प्रेरित भनेको कस्तो हुन्छ? येशूको राज्य विस्तारको लागि आफ्नो शरीरलाई पनि मर्नलाई पनि दिन सक्ने एकदमै समर्पित व्यक्ति हुन पर्दछ। त्यसैले गर्दाखेरि त्यस्तो व्यक्तिको सम्बन्ध मण्डलीसँग रगत र मासुको जस्तो हुँदछ, अर्थात् नङ र मासुको जस्तो हुँदछ। त्यस्तै मण्डलीको अर्को सम्बन्ध प्रेरितहरूको के छ त? कल र कार्यले विशेष पहुँच गर्न सक्ने। कल र कार्यले विशेष पहुँच गर्न सक्ने भनेको के हो त भन्दा उनीहरूको जति पनि परमेश्वरले उनीहरूलाई बलावट भई गरेको छ, कुन सेवाकाईको लागि कुन उपहार दिएको छ, त्यो सेवाकाई त्यो उपहारद्वारा मण्डलीलाई पूर्ण रूपमा शिक्षा दिन सक्ने, पहुँच गर्न सक्ने व्यक्ति हुन पर्दछ। यदि कसैले म प्रेरित हुँ भन्छ तर उसको वरदानै थाहा छैन, उसको परमेश्वरले दिएको सेवाको उपहारै थाहा छैन भने के वरदान, के उसले प्रेरित भन्छ र के प्रेरित सेवाकाई गर्छ र? गर्न सक्दैन। त्यसकारण प्रेरित भनेको मुख्य भएर के भन्छ, उसले आफूलाई परमेश्वरले दिएको जुन कुराहरू छ, जुन उपहार छ, जुन प्रकारको वरदान छ, के गर्नको लागि दिएको भिजन छ, कलिङ छ, त्यो कुरो उसले स्पष्ट जानेर त्यो अनुसारको स्थिर भएर सेवाकाई गर्नुपर्छ। अब मण्डलीसँगको सम्बन्ध अर्को के छ त भन्दा ख्रीष्टको प्रतिनिधित्व गर्नुपर्दछ। जुनसुकै प्रेरितले ख्रीष्टसँगको प्रतिनिधित्व गर्नुपर्दछ। येशू ख्रीष्टसँगको प्रतिनिधि, येशू ख्रीष्टको प्रतिनिधि हो भनेर चिनिने प्रकारको काम गर्नुपर्दछ। प्रेरितको अन्तिम सेवा भनेको के हो? ख्रीष्टको प्रतिनिधित्व गर्नु हो। जबसम्म ऊ मण्डलीमा हुन्छ तबसम्म उसले के गरेको हुन्छ? ख्रीष्टको प्रतिनिधित्वको रूपमा काम गरेको हुन्छ। जस्तो गलाती 4:19 भन्दछ, मेरा साना बालक हो, ख्रीष्ट तिमीहरूमा नबस्नु भएसम्म म फेरि प्रसव पीडामा नै छु। भनेको मतलब के हो त? प्रेरितले के भन्दो रहेछ त भन्दा मेरा साना बालक हो भनेको प्रभु येशूमा अपरिपक्व मानिस हो, तिमीहरूको हृदयमा प्रभु येशू नआएसम्म, तिमीहरूले प्रभु येशूलाई पक्का गरिकन विश्वास नगरेसम्म मलाई कष्ट भइरहन्छ भनेर भनेको। त्यसकारणले यसले के भन्छ? प्रभु येशूको प्रतिनिधित्व गर्ने काम पनि यसले गर्दछ प्रियजनहरू। त्यस्तै गरिकन अब प्रेरित र मण्डलीको बीचमा सम्बन्ध चाहिँ कस्तो हुन्छ त भनेर हामीले हेऱ्यौँ भने प्रेरितीय कार्य ऐच्छिक होइन भनेर उसले बुझेको हुन्छ। प्रियजनहरू हो, जुनसुकै प्रेरितीय सेवाकाई गर्ने मान्छेले मन परे सेवा गर्ने, मन नपरे सेवा नगर्ने, फुर्सद भए सेवा गर्ने, फुर्सद नभए सेवा नगर्ने, यस्तो कदापि पनि हुँदैन। उसको के भन्छ? 24/7 भन्छ नि। 24/7 भनेको के हो? 24 घन्टा सातै दिन, 24 घन्टा सातै दिन परमेश्वरको सेवाकाई गर्नमा उसले के गर्न हुँदैन त भन्दाखेरि उसले दायाँ बायाँ गर्न हुँदैन, हुँदैन गर्दिन भन्न हुँदैन। यो उसले छान्नु पर्ने कुरा छैन। त्यसकारण प्रेरितहरूलाई के राति, के बिहान, के बेलुका, के दिउँसो, एनी टाइम प्रेरितहरू चाहिँ के हुनुपर्छ? मण्डलीको लागि, यानि कि परमेश्वरको वचनको लागि, यानि कि परमेश्वरको राज्य विस्तारको लागि उनीहरू अहोरात्र खट्नु पर्ने कुरामा उनीहरू जहिले पनि तयारी हुनु पर्दछ। प्रियजनहरू, यसरी ती मानिसहरू प्रेरितहरू एक अद्वितीय र विशिष्ट सेवाकाई मानिसहरू हुन् भनेर यस प्रकारले हामीले बुझ्दछौँ। त्यसकारण तपाईहरु कतिजना प्रेरितीय सेवाकाई, तपाईहरु अब यो बाइबलले भनेको अनुसारले म प्रेरित हुँ भन्ने त अवस्था अधिकार कसैलाई पनि छ जस्तो मलाई लाग्दैन। र त्यसमा चाहिँ के भनेदेखि प्रेरितीय विशेष गरेर प्रेरितहरूको लागि 12 सिंहासन स्वर्गमा भनेपछि अब कति सिंहासनहरू बनेका छन् त्यो कुरो बाइबलले भनेको छैन। त्यस कारणले गर्दाखेरि 12 प्रेरितहरू प्रभु येशूले छान्नु भएको छ। अब त्यसपछि बाँकी रहेका जति पनि मानिसहरू प्रेरित हुँ भनेर भन्छन् ती प्रेरित होइनन्, तर प्रेरितीय सेवाकाई गर्ने मानिसहरू हुन्। प्रेरितीय सेवाकाई गर्ने मानिसहरू भनेको के हो त? फेरि पनि मैले प्रेरितले जसरी जुन प्याटर्नमा सेवाकाई गरे त्यही प्याटर्नमा सेवाकाई गर्ने मानिसहरू हुन्। अब अन्त्यमा तपाईलाई भन्नुपर्दा प्रेरितहरूले कसरी सेवाकाई गरे त भन्ने कुराहरू हामी हेरौँ। प्रेरितले कसरी सेवाकाई गरेका थिए त? उनीहरूको मुख्य चाहिँ के भने सङ्गतिको मुख्य चाहिँ के भने प्रेरितहरूको एउटा भनौँ न एउटा उनीहरूको आधारभूत पद चाहिँ के हो त भन्दाखेरि अघि मैले भनेको जस्तो प्रेरित 2:41 देखि 47, प्रेरित 2:41 देखि 47 अनुसारको काम गरेको छ कि छैन? अब यहाँ हेर्नुहोस् है, 41मा के भनेको छ? तिनीहरू दिनका दिन मानिसहरू बढ्दै गए भनेपछि प्रेरितहरूको सेवाकाईद्वारा मानिसहरू प्रभु येशूमा बढ्दै जाने रहेछन्। अब प्रेरितहरूको के गर्ने रहेछन् सेवाकाईद्वारा? प्रेरितहरूले शिक्षा दिने, सङ्गति दिने, रोटी बाँच्ने, प्रार्थना गर्ने काममा उनीहरू नियमित रूपमा लाग्नुपर्ने रहेछ। त्यसमा आफ्नो कामहरू उसले गर्नु पर्दैन। उसले चाहिँ के शिक्षा दिने, बाइबलबाट शिक्षा दिने, साँचो शिक्षा दिने, सङ्गतिमा डोर्याउने, प्रभु भोज खुवाउने, प्रार्थना गर्नुपर्ने मान्छेलाई प्रार्थना गर्ने, यी कामहरूमा मात्रै के गर्नुपर्ने रहेछ? लाग्नुपर्ने रहेछ। त अहिले मानिसहरू प्रेरित हुँ भन्ने मानिसहरू यी कुरामा मात्रै लाग्छ कि बिजनेसमा पनि लाग्छ, अरू कुरामा पनि लाग्छ, के के कुरामा पनि लाग्छ? फेरि पनि भने उनीहरूले हाम्रो मिटिङ छ भन्यो भने अनि प्रेरितको चाहिँ केही मिटिङ पनि हुँदैन। अर्थात् प्रेरितहरू कुनै पनि डेनोमिनेसनमा कनेक्सन हुने सदस्य हुन सक्लान्, कहिलेकाहीँ जालान् सदस्यको रूपमा, तर उनीहरूले त्यहाँ के गर्दैनन् त भन्दाखेरि त्यहाँ चाहिँ लिडिङ गरेर बस्दैनन्। यदि त्यो गर्यो भने के हुन्छ त भन्दाखेरि परमेश्वरका जति धेरै मण्डलीहरूलाई शिक्षा दिने, सङ्गति दिने, रोटी बाँच्ने, प्रार्थना गर्ने कामहरूमा घटी कमी हुन सक्ने भएको हुनाले गर्दाखेरि उनीहरूले त्यो गर्न हुँदैन। के आजका प्रेरित हुन् भन्ने मान्छेले यसमा मात्रै फोकस दिएका छन् त? छैनन् भने तिनीहरू प्रेरित हुन सक्दैनन्, प्रेरितीय सेवाकाई पनि हुन सक्दैन। प्रियजनहरू, प्रेरितीय सेवाकाई भनेको यो अघि मैले भनेको जस्तो के हो त भन्दाखेरि दिनदिनै शिक्षा दिने, दिनदिनै सङ्गतिमा डोर्याउने, दिनदिनै अथवा रोटी भाँच्ने अथवा प्रभुभोज खुवाउने, प्रार्थना गर्ने काम चाहिँ गर्नु पर्दछ। त्यसपछि 43ले के भन्छ? हरेकको हृदयमा भय उत्पन्न भयो। कसरी भय उत्पन्न भयो त भन्दा प्रेरितहरूद्वारा धेरै अचम्मका कार्यहरू भए। भनेपछि कुनै मानिसहरूकोबाट अचम्मका कार्यहरू भएका छन् कि छैनन्? चङ्गाई भएको छ कि छैन? अर्थात् भूतहरू भागेका छन् कि छैनन्? अथवा परमेश्वरले प्रभु येशूले गरेको जस्तो अचम्मका कामहरू उसले गर्न सकेको छ कि छैन? गरेको छ कि छैन? छैन भने ऊ प्रेरित हुन सक्दैन, प्रेरित सेवाकाई पनि हुन सक्दैन। त्यसले गर्दाखेरि यी माथि मैले भनेका कुराहरू सबै हुनुपर्छ त्यहाँ। त्यही एकजना व्यक्ति जो प्रेरित सेवाकाई गर्छु भन्छ, होइन भने हुन सक्दैन प्रियजनहरू हो। त्यस्तै गरिकन विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे भनेपछि प्रेरितीय सेवाकाईमा मानिसहरू एकसाथ बस्छन् त भने बस्दैनन् भने वास्तवमा भन्ने हो भने त्यो प्रेरितीय सेवाकाई होइन, त्यो त साधारण पास्टरीय सेवाकाई भनेर भन्नुपर्दछ। तिनीहरूका सबै थोक साझा थिए। त्यहाँनिर हेर्नुहोस् त, ल तिनीहरूका सबै थोक के थिए? साझा थिए। तर यहाँ त भक्ति भन्छ, दशांश दिन पनि गाह्रो मान्छन्। हिजो अस्ति म एउटा क्लासमा भन्दै थिएँ, तपाईँले दशांश दिँदैमा परमेश्वर खुसी हुनुहुन्छ भनी ठान्नु भएको होला। त्यस्तो भ्रममा नपर्नुहोस् प्रियजनहरू। तपाईँले दशांश दिँदैमा परमेश्वर खुसी हुनुहुन्न, तर परमेश्वरले यो विचार गर्नुहुन्छ मेरो आदेश चाहिँ अलिकति भए पनि पालना गरो। तर परमेश्वर कतिपय किन खुसी हुनुहुन्न त भन्दा तपाईँसँग जति कमाउनु भएको छ, जे जति तपाईँसँग छ, जे जति तपाईँले गर्नुभएको छ, यी सबै कुरा त परमेश्वरले तपाईँलाई दिएको हो नि त। अनि ती सबै परमेश्वरले दिएको हो। परमेश्वरले तपाईँलाई मानिलिउँ 100 रुपियाँ दिनुभयो भने परमेश्वरलाई नै तपाईँले फिर्ता 10 रुपियाँ दिनुभयो भने परमेश्वर खुसी हुनुहुन्छ? हुनुहुन्न। कोही मान्छेलाई तपाईँले 100 रुपियाँ दिनुभयो अनि सित्तै 100 रुपियाँ दिनुभयो, त्यो मान्छेले तपाईँलाई 10 रुपियाँ दियो खुसी पार्नलाई, तपाईँ खुसी हुनुहुन्छ? यो किन चाहियो? मैले नै चाहिँ तपाईँलाई 100 रुपियाँ दिएको नि, होइन म 90 मात्रै लिन्छु, यो चाहिँ तपाईँको लागि खुसी पार्नलाई दिएको, ल मक्ख पर्नुहोस् भनेर दियो भने मक्ख पर्छ? पर्दैन। त्यस्तै परमेश्वरमा दशांश दिएर परमेश्वर खुसी हुनु होइन, तर कति बेला खुसी हुनुहुन्छ त भन्दा तपाईँले कसैलाई 100 रुपियाँ दिनुभयो भने त्यो मान्छेले उल्टै 100 रुपियाँ थपेर तपाईँलाई दियो भने चाहिँ के हुन्छ? वाह, यसले दियो है दियो, अब उसको पनि हृदय रहेछ भन्ने हुन्छ कि हुँदैन त? हो, त्यसैले परमेश्वरमा हामीले के दिनुपर्छ? 10% दिएर मात्रै हुन्न प्रियजनहरू, हाम्रो टिटिटी दिनुपर्छ। टिटिटी को अस्ति अर्थ भनेको छ टाइम, ट्यालेन्ट, ट्रेजरर। टाइम भनेको तपाईँको समय पनि पूर्ण रूपमा परमेश्वरलाई दिनुहोस्। ट्यालेन्ट भनेको तपाईँको जति क्षमता छ त्यो पनि परमेश्वरलाई दिनुहोस्। ट्रेजरर भनेको तपाईँ रुपैयाँ पैसा 10% होइन, सम्पूर्ण परमेश्वरकै लागि खर्च गर्नुहोस् भने चाहिँ परमेश्वर बल्ल खुसी हुनुहुन्छ, किनभने तपाईँले साँच्चै परमेश्वरलाई खोज्नु। प्रेरितको समयमा त्यही गर्थे, साझा थिए त सबै कुरा, अनि अहिले साझा छ? साझा गर्न सक्नु भएको छ प्रेरितीय सेवाकाई गर्ने मान्छेले? छैन। यसको मतलब त्यो न त प्रेरित हो न त प्रेरितीय सेवाकाई हो। तिनीहरूले आफ्ना सम्पत्ति मालमत्ता बेचिकन जसलाई जे कुराको खाँचो पर्छ दिने गर्थे। अहिले त्यो अवस्था छैन, कसैले गर्न पनि सकेको छैन। त्यसकारण प्रेरितीय सेवाकाई नाम मात्रको अथवा केही मात्रामा मात्रै हुने कुराहरू हामी भइरहेको कुराहरू हामी पाउँछौँ, तर साँच्चै प्रेरितीय सेवाकाई प्रेरित भएर गरेको कुराहरू हामी पाउँदैन। त्यस कारणले आजको समयमा तपाईँले यो 46 देखि 47 पढ्नुहोस्, तिनीहरू एकै मनका हुन्थे, मन्दिरमा एकैसाथ उपस्थिति हुन्थे। खै अब त्यस्तो प्रेरितले चलाएको चर्चमा सबै एकैसाथ उपस्थिति हुन्छन् त? घर घरमा रोटी भाँच्छन् त? तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्छन् त? तिनीहरूले चाहिँ परमेश्वरको प्रशंसा गर्दै सबै मानिसहरूबाट शुभेच्छा पाउँछन् त? अनि एकले अर्काको खुट्टा तान्दैनन् त? उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै बढाउनु भएको छ त? कि एउटा मण्डलीमा एक वर्षदेखि नै दुईजना मान्छे आएका छैनन्? आयो भने पनि दुईजना आयो भने पाँचजना जान्छन्, अनि पाँचजना गएनन् भने पनि चर्चै फुटाएर जान्छन्। के हो त त्यो पारा? यस्तो किसिमको छ भने र त्यहाँको चर्चमा फेरि पनि त्यो पास्टरले भन्दै गर्नुहुन्छ यो त प्रेरितीय सेवकाई हो, यो त प्रेरित हो, म प्रेरितीय सेवकाई हुँ भनेर भन्छ भनेदेखिलाई त्यो गलत हो। त्यो चाहिँ हामीले पत्याउन हुँदैन प्रियजनहरू। त्यस कारणले आज बिहानको र आज हामीले के कुरा गर्यौँ त भन्दा प्रेरित, झुट्टा प्रेरित कस्तो हुन्छ, साँचो प्रेरित कस्तो हुन्छ भनेर हामीले आज बिहान र अहिले पनि कुरा गरेका छौँ। र अहिले बेलुका विशेष गरेर हामीले प्रेरित र मण्डलीको बीचको सम्बन्धको बारेमा, प्रेरित र मण्डलीको सम्बन्धको बारेमा के हुनुपर्छ, पिताको भूमिका प्रेरितले गरेको हुनुपर्छ भनेर भनेका छौँ। त्यस्तै प्रेरितले के गर्नुपर्छ, सबै चर्चलाई बराबर प्रेम र हेरचाह गरेको हुनुपर्छ भनेर भनेका छौँ। त्यस्तै गरिकन प्रेरितले के गरेको हुनुपर्छ, धैर्यता, चिन्ह, चमत्कारहरूद्वारा ऊ चिनिएको हुनुपर्छ, गफद्वारा, पैसाद्वारा, त्यस्तै पदद्वारा, यस्तोद्वारा होइन भनेर चाहिँ हामीले कुरा गरेका छौँ। त्यस्तै गरिकन अर्को के हुनुपर्छ, प्रेरित र मण्डलीको बीचको सम्बन्ध येशूको लागि मृत्यु वरण गर्न सक्ने इच्छा भएको व्यक्ति हुनुपर्छ, अनि मात्रै मण्डलीसँग सम्बन्ध हुन्छ अनि प्रेरित हुन्छ। त्यस्तै अर्को के छ त भन्दाखेरि कल र कार्य, यानि कि उसलाई बोलावट अनुसारको कार्य गरेकोले उसलाई मानिसले चिनेको हुनुपर्छ। यसलाई त परमेश्वरले जे कामको लागि बोलाएको छ त्यही अनुसार यसले गरेको रहेछ, त्यसकारण यो प्रेरित हो भनेर हामीले चिन्नुपर्छ। अर्को के छ भन्दा येशू ख्रीष्टको प्रतिनिधिको रूपमा काम गरेको हुनुपर्दछ प्रेरित हुनको लागि र मण्डली विस्तारको लागि। त्यसपछि अर्को के हुनुपर्छ, प्रेरितहरूले मण्डलीसँगको कार्य गर्दाखेरि प्रेरितीय कार्य ऐच्छिक होइन, यो चाहिँ के हो त, अनिवार्य हो। मैले यसबाट नाइनास्ती गर्न, ढिलासुस्ती गर्न मिल्दैन भनेर मण्डलीहरूलाई जहाँ गए पनि मण्डलीहरूकै वृद्धिको लागि, परमेश्वरको राज्यको विस्तारको लागि उसले काम गरेको हुन पर्दछ। अनि त्यसैले हामीले त्यति काम गर्ने मानिसहरूलाई मात्रै हामी भन्छौँ कि यो मान्छे प्रेरित हो रहेछ, यो मान्छेले प्रेरित सेवाकाई गर्दो रहेछ। अब उसको मतलब यो संसारमा प्रेरित छैन त भन्दाखेरि म भन्छु यो संसारमा प्रेरित भनेको प्रभु येशू ख्रीष्टले एपोस्टलोस गरेको, जाऊ भनेर प्रभु येशूले नै अभिषेक गरेको व्यक्ति नै प्रेरित भएको हुनाले गर्दा प्रेरितहरू अहिले संसारमा छैनन्, तर प्रेरितहरूले गरेको जस्तो सेवाकाई मानिसहरूले गर्न सक्छन्। त्यसैलाई प्रेरित सेवकाई भन्छ। तर त्यो प्रेरित सेवकाई पनि ठिक प्रकारले अहिले भने अनुसारले गर्न नसकेको धेरै हामीहरू उदाहरण पाएको हुनाले प्रेरित सेवकाई गर्ने मानिसहरू पनि संसारमा कम्ती नै छन् भनेर हामीले बुझ्नु पर्दछ। अनि हामी चाहिँ के गर्दैछौँ त भन्दा परमेश्वरको वचनलाई सही प्रकारले अध्ययन गरेर हामीहरू परमेश्वर प्रभु येशूको ख्रिस्टीय सेवकाईद्वारा प्रभु येशूको पदलाई चाप गर्दै अथवा परमेश्वर हिँडेको पाइलो अनुसार हामी हिँड्ने कोसिस गरेर पवित्रताको मार्गमा हिँड्ने कामहरूमा हामी तल्लीन भएका मानिसहरू हौँ। हुन्छ, आजको वचन यहीँ राख्दछु। हुन्छ, धेरै धेरै धन्यवाद दिन्छु। यो वचन तपाईँको हातमा आइपुग्नेछ, तपाईँले अनि सेयर गर्नुहोला र छलफल गर्नुहोला अनि क्रिटिसाइज गर्नुहोला, डिस्कसन गर्नुहोला, अनि ती सबै कुराहरू पछि हुने नै छन्। हुन्छ, सबैजनालाई धन्यवाद दिन्छु। सबैजनालाई जयमसिह। God bless you.